इन्जिनियर बोलमा आज चाहिँ लफडै होला जस्तो छ है। ट्याक्क लगाएर ट्याङ्क। एकदम। ल है, ल है, हाम्रो चाहिँ एकदम एकदम सक्रिय मान्छे उहाँ नै हो। यो चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ पानी खान दिएर बाहिरको मान्छेलाई पानी खुवाउनेको लागि चाहिँ प्रहरी खटिएको छ।
कुरा गर भने हो।
गाडी चाहिँ दुई गाडी आइरहेको पुलिसको। ल बोल बोल अझै बोल बोल। चाहिन्छ चाहिन्छ। पऱ्यो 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 पऱ्यो।
हजुरले लाउनुहुन्न होला।
शान्तिपूर्ण तौरले तपाईँहरू गइदिनुहोस्। हामीमा चाहिने अलिकति अब वातावरण दूषित भयो। हामी प्रत्येक घरको पानी सुक्यो। हाम्रो चाहिने पानी र माटोले चाहिने समन्वय गरेको भूमि हुन्छ। यी सबै चाहिने भूमि नै भत्किने अवस्था भयो। हामी चाहिने एकदमै पीडा भयो भनेर चाहिने पटक पटक अनुरोध गर्दा हामी चाहिँ नगरपालिकामा, वडा कार्यालयमा, खानेपानी बोर्डमा, विभिन्न चाहिँ यो पानी सम्बन्धी निकायमा तहमा जाँदाखेरि पनि हाम्रो ध्यान सुनवाई भएन, हाम्रो माग पुरा भएन। त्यसैले तपाईँहरू हाम्रो चाहिँ यो एरियाको यहाँको स्थानीय जनता जो स्वस्फूर्त भएर यहाँ कसैले चाहिँ नि कोही अगुवा गरेर भएको पनि होइन, यो स्वस्फूर्त सबै पीडित जनताहरू चाहिँ स्वस्फूर्त भएर चाहिँ जुन माग गर्नुभएको छ, यो माग यो पानी बोरिङ हटाउनलाई, पानी बोरिङ हटाउने होइन, ठिक छ पानी चाहिन्छ, तर हाम्रो एरियाकोले मात्रै पानी पुऱ्याउनु भन्ने बाध्य छैन। यो पानी बोरिङ अलिकति माथि योभन्दा 1.5-2 किलोमिटर माथि चाहिँ नि तपाईँको चाहिँ अब खाली जग्गाहरू छ, भाडामा त्यहाँ पनि पाइन्छ। हामी चाहिँ शान्तिपूर्ण तौरले त्यहाँ गएर चाहिँ पानी बेचिदिनुहोस्, पानी व्यवसाय गरिदिनुहोस्। तपाईँहरूले सेवा गर्नुभएको छ, सेवा नि छ, मेवा नि छ, तर हामीलाई समस्यै समस्या छ। उहाँले सेवा गर्न पाइँदैन भन्नुभएको छ, तर सेवाबाट मेवा पनि छ, तर हामीलाई समस्यै समस्या छ। र त्यसो भएको हुनाले जुन हामीहरूको चाहिँ यो यहाँको यो बनमैतीको 9, 10, 8 नम्बर वडाको चाहिँ तारकेश्वर 9, 8, 9, 10 को यहाँको स्थानीय जनता विभिन्न टोलवासीहरूले जुन यो पानी बोरिङ हटाउनलाई हामी जुन पीडित जुन एउटा पीडा चाहिँ एउटा समाप्त पार्नलाई जुन एउटा स्वस्फूर्त रूपमा चाहिँ तपाईँहरू उपस्थित भइदिनु भएको छ, जसको लागि हामी सबैको तर्फबाट हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अहिलेलाई आन्दोलन चाहिँ केही चाहिँ अब यो हरेक निकायबाट प्रशासनबाट जवाब भइरहेको छ, पानी छोडिदेऊ, तपाईँहरू आन्दोलन नगर्नुहोस् भनेर जवाब भएको छ तापनि हामी चाहिँ नि हामीलाई समस्या छ, हाम्रो पीडा छ। लोकतन्त्रमा डेमोक्रेसीमा हामीले आफ्नो पीडा राख्न पाइन्छ र हामी कसैको चाहिँ दमन नगरेर शान्तिपूर्ण तरिकाले पानी बोरिङ चाहिँ हटाउने काममा यो आन्दोलन चाहिँ निश्चित रूपमा अझै जारी रहनेछ निरन्तर रूपमा। आज पनि अहिले हामी चाहिँ बिहानमा जुन कार्यक्रम गऱ्यौँ, अब करिब 3 बजेमा फेरि हामी चाहिँ घर गएर लन्च खाना खाएर फिर्ता हुने गरेर तपाईँहरू चाहिँ नि अहिलेलाई चाहिँ नि अलिकति आफ्नो आफ्नो घरमा जानुहोस्। तर आज छुट्टीको दिन छ, फेरि 3 बजे चाहिँ आएर शान्तिपूर्ण तवरले हाम्रो चाहिँ
बोरिङ बन्द हुनुपर्छ।
समय विचार गरेर चाहिँ पानी निकासी गर्न पाइएन।
स्केटिङ गरेर चलाउनु
पाइएन।
सुरक्षाकर्मी आदरणीय प्रहरी दाजुभाइहरूले हामी के अनुरोध छ भने सब चाहिँ यो आन्दोलनकारीको माग आज चाहिँ यो पानी फेरि निकास हुन नदिनु होला भन्ने हामी अनुरोध गर्दछौँ। र हाम्रो आन्दोलन।